हेलो नमस्ते साथीभाइहरू, स्वागत छ तपाईहरुलाई आजको नयाँ भिडियोमा। यो भिडियो रहेको छ फ्रान्स कन्ट्रीको बारेमा। सो आजको यो भिडियो सबै फ्रान्सको बेसिक नलेज, बेसिक इन्फर्मेसन तपाईहरुलाई म दिन जाँदैछु। यो भिडियो सबै इन्फर्मेसनहरू यो इन्टरनेटमा तपाईहरुले सजिलै पाउन सक्ने इन्फर्मेसनहरू मैले ल्याएको छु। यदि तपाईहरुले केही समय लगाएर खोज्नुभयो भने तपाईहरुले त्यहाँ तपाईहरु आफै पनि पाउन सक्नुहुन्छ यो सारा इन्फर्मेसन। यदि तपाईहरुको टाइम छैन भने तपाईहरुले यो 8-10 मिनट मेरो भिडियो हेर्नुभयो भने तपाईहरुलाई धेरै नै इन्फर्मेसन तपाईहरुले पाउन सक्नुहुन्छ। सो यो तपाईको चोइस, यो भिडियो हेर्नुहुन्छ अथवा तपाई आफै खोज्नुहुन्छ अथवा तपाईलाई इन्ट्रेस्ट छैन भने अरू भिडियो हेर्नुहुन्छ भने पनि ठिकै छ। तर यो भिडियो चाहिँ basic information about France, simple र बेसिक। जो तपाईलाई फ्रान्सको बारेमा केही थाहा नै छैन भने तपाईलाई यो भिडियो मार्फत केही तपाईलाई थाहा हुन सक्छ। सुरुमा एउटा रिक्वेस्ट गर्न चाहन्छु, यदि तपाईहरु नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्स्क्राइब गरिदिनु होला, भिडियो मन पर्यो भने लाइक गर्नु होला, कमेन्ट गर्नु होला र तपाईको साथी इष्टमित्रहरूमाझ सेयर गर्नु होला। यो भिडियोमा म फ्रान्सको बेसिक इन्फर्मेसन, केही इन्ट्रेस्टिङ फ्याक्ट, मिनिमम स्यालेरी र cost of living, work demand, visa process for Nepali citizen, temporary resident card, PR, citizenship, tips for an easy life, common mistake to avoid, यति म तपाईहरुलाई यो भिडियोमा एक्सप्लेन गर्न जाँदैछु। सो अब भिडियो सुरु गरौँ। Basic information about France. लोकेसनबाट जाउँ। लोकेसन चाहिँ फ्रान्सको वेस्टर्न युरोपमा पर्न जान्छ। Border Belgium, Luxembourg, Germany, Switzerland, Italy, Spain and Monaco. समुद्री साइडमा क्यारिबियन, the north America र पेसिफिक सी पनि रहेको छ। क्यापिटल सिटी हामी सबैलाई थाहा नै छ, पेरिस रहेको छ। ल्याङ्ग्वेज फ्रेन्च ल्याङ्ग्वेज रहेको छ यो देशको अफिसियल ल्याङ्ग्वेज। यो देशमा करेन्सी युरो चल्छ। पपुलेसन एराउन्ड 67 मिलियन रहेको छ। क्लाइमेट चाहिँ डिफ्रेन्ट पार्टमा डिफ्रेन्ट टाइपको क्लाइमेट हुने गर्छ यो देशमा। अब केही interesting fact about France. Home of the Eiffel Tower. Eiffel Tower चाहिँ 1889मा बनाइएको थियो। यो चाहिँ एक समयमा सबभन्दा अग्लो मान्छेले बनाएको स्ट्रक्चर रहेको थियो। इन्भेन्टर अफ सिनेमा, 19th सेन्चुरीमा the Lumiere ब्रदर्सले चाहिँ सिनेमाको इन्भेन्सन गर्नुभएको थियो फ्रान्सबाट। France fashion capital in the world पनि भनेर चिनिन्छ। वर्ल्डको फेमस ब्रान्डहरू पनि यो देशमा रहेको छ। फ्रान्स चाहिँ वर्ल्डको लार्जेस्ट आर्ट म्युजियम भनेर पनि, home of largest art museum पनि भनेर चिनिन्छ। The Louvre museum in Paris चाहिँ वर्ल्डको लार्जेस्ट आर्ट म्युजियम भनेर चिनिन्छ। यो चाहिँ मोनालिसाको ओरिजिनल पेन्टिङ भएको ठाउँ भनेर पनि फेमस छ। यो देशको जब मार्केट एकदम स्ट्रङ सेक्टर रहेको छ। Technology, engineering, finance, health care and tourism, यो कामहरू चाहिँ एकदमै हाई डिमान्डेड कामहरू मानिन्छ। वार्षिक 5 देखि 6 विक तपाईँहरूले एनुअल्ली बिदा पनि पाउनुहुन्छ यो देशमा काम गर्दाखेरि। Minimum salary and cost of लिभिङको कुरा गर्नुपर्दा यो देशको minimum salary around 1900 euro रहेको छ भने एभरेज स्यालेरी तपाईँको इन्डस्ट्रिज अनुसार फरक हुन्छ, जुन चाहिँ स्टार्ट हुन्छ 2200देखि तपाईँको 3500सम्म। कस्ट अफ लिभिङ यो देशमा अलिकति महँगो छ। तपाईँ रेन्ट खोज्दै हुनुहुन्छ भने पेरिस सिटीमा तपाईँको करिब 1200 जति तपाईँले रेन्टको लागि तपाईँले छुटाउनु पर्ने हुन्छ। तर तपाईँ अरू सिटीहरूमा बस्दै हुनुहुन्छ भने तपाईँको 700-800, 600 युरोसम्म पनि तपाईँले रेन्ट पाउन सक्नुहुन्छ। खानाको लागि तपाईँले ग्रोसरीको लागि तपाईँले मन्थली 250देखि 400 युरो छुटाउनु पर्ने हुन्छ। तपाईँले ट्रान्सपोर्टेसनको लागि यदि पेरिसमा हुनुहुन्छ भने मन्थली तपाईँले 75 युरोको तपाईँले त्यहाँनिर पास लिनुभयो भने तपाईँलाई मन्थली पुग्छ ट्रान्सपोर्टेसनको लागि। यस्तै बस, ट्राम, मेट्रोहरूको लागि तपाईँहरूले टिकट लिनुपर्ने हुन्छ, पास लिनुपर्ने हुन्छ। मन्थली तपाईँले 75 युरो भयो भने तपाईँलाई पुग्छ। अब visa process for Nepali citizen, एउटा सेन्जेन भिजा, अर्को लङ टर्म भिजा तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। सेन्जेन भिजा रहेको छ तपाईँको सर्ट भिजिटको लागि, तपाईँको 90 दिनभित्र, 90 दिनसम्मको लागि, जस्तै टुरिस्ट भिजा, बिजनेस भिजा अथवा फ्यामिली भिजिट भिजा भने तपाईँको लङ टर्म भिजा भनेको वर्क भिजा, स्टडी भिजा, अर्को family visa for family reunification. Required document भनेको तपाईँलाई भ्यालिड पासपोर्ट चाहिन्छ, proof of accommodation, hotel booking अथवा कहाँनिर तपाईँ बस्ने त्यो प्रुफ चाहिन्छ, तपाईँको भ्यालिड बसुन्जेलको लागि भ्यालिड हुने हेल्थ इन्सुरेन्स चाहिन्छ, फाइनेन्सियल सपोर्ट, तपाईँ त्यहाँनिर बस्नको लागि सक्षम छु भनेर फाइनेन्सियल सपोर्ट पनि देखाउनुपर्छ। भिजा एप्लिकेसन फी, तपाईँले application process French embassy in नेपालमा गर्न सक्नुहुन्छ। प्रोसेस गर्दाखेरि प्रोसेसिङ टाइम तपाईँको 15देखि 60 दिनसम्म लाग्न सक्छ। यदि तपाईँ एक वर्षभन्दा माथि बस्न चाहनुहुन्छ भने तपाईँले टेम्पोरेरी रेसिडेन्ट कार्ड एप्लाई गर्नुपर्ने हुन्छ। यदि तपाईँ वर्किङको लागि हुनुहुन्छ, स्टडीको लागि हुनुहुन्छ भने तपाईँले टेम्पोरेरी रेसिडेन्ट कार्ड एप्लाई गर्न सक्नुहुन्छ। डकुमेन्ट निडेड भनेको valid passport, proof of residence, proof of employment or study, health insurance, financial means. तपाईँको टिआरसी आउँदाखेरि 1 वर्षदेखि 4 वर्ष भ्यालिडिटी भएको आउँछ। यो चाहिँ तपाईँको डिपेन्डिङ अन यो तपाईँको काम अथवा स्टडी के गर्दै हुनुहुन्छ त्योमा डिपेन्ड हुन्छ। यदि डेट सकिन थाल्यो भने तपाईँले फेरि रिन्यू गर्न सक्नुहुन्छ। अब आउँछ पर्मानेन्ट रेसिडेन्ट पिआरको बारेमा। तपाईँ यदि 5 वर्षसम्म त्यहाँ फ्रान्समा बसिरहनु भएको छ लङ टर्म भिजा अथवा रेसिडेन्ट पर्मिटको आधारमा भने तपाईँ इलिजिबल हुनुहुन्छ पिआर एप्लाई गर्नको लागि। तपाईँले पिआर एप्लाई गर्न सक्नुहुन्छ। डकुमेन्ट चाहिने भनेको तपाईँ त्यहाँ 5 वर्षसम्म कन्टिन्युसली बसेको तपाईँको प्रुफ चाहिन्छ। फाइनेन्सियल स्टेबिलिटी, तपाईँको फाइनेन्सियल चाहिँ सफिसियन्ट इन्कम भएको अथवा प्रुफ अफ इन्कम के छ तपाईँले त्यो देखाउन पर्ने हुन्छ। हेल्थ इन्सुरेन्स चाहिन्छ। Knowledge of French language, French language पनि तपाईँले सिक्न पर्ने हुन्छ। यो भयो भने तपाईँलाई के बेनिफिट हुन्छ पिआर पाएपछि भने तपाईँ त्यहाँनिर काम गर्न सक्नुहुन्छ, तपाईँ त्यहीँनिर बस्न सक्नुहुन्छ फ्रिली, अनि तपाईँले त्यहाँनिर ट्राभल गर्न सक्नुहुन्छ, तपाईँले त्यहाँको सोसियल बेनिफिट्स लिन सक्नुहुन्छ र तपाईँले पब्लिक हेल्थ केयर पनि तपाईँले फ्रिली लिन सक्नुहुन्छ। तपाईँलाई यो पिआर निस्किनको लागि केही महिना लाग्न सक्छ, केही टाइम लाग्न सक्छ निस्किनको लागि। अब जाउँ सिटिजनसिप। तपाईँ यदि नागरिकता लिन चाहनुहुन्छ भने फ्रान्सको के गर्नुपर्छ? तपाईँ 5 वर्ष त्यहाँनिर रेसिडेन्सी त्यहाँ बसिसकेपछि तपाईँले सिटिजनसिपको लागि एप्लाई गर्न सक्नुहुन्छ। अथवा तपाईँले त्यहाँको फ्रेन्च केटी अथवा केटासँग बिहे गर्नुभयो भने 2 वर्षभन्दा बेसी तपाईँ उनीहरूसँग बस्नुभएको छ भने पनि तपाईँले सिटिजनसिपको लागि चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। तपाईँको फ्रेन्च ल्याङ्ग्वेजको सर्टिफिकेट चाहिन्छ B1 लेभलको। फ्रान्सले चाहिँ तपाईँलाई डबल सिटिजनसिपको एलाउ गर्छ। सो तपाईँले यदि त्यहाँको नागरिकता लिनुभयो भने पनि नेपालको नागरिकता चाहिँ त्याग्न पर्दैन। अब केही tips for easy life in France है त। अब केही थोरै टिप्सहरू। पहिलो कुरा भनेको लर्न ल्याङ्ग्वेज, ल्याङ्ग्वेज पढ्नु होला। दोस्रो कुरा use public transport. Public transport जुनै पनि युरोप कन्ट्रीमा हुनुहुन्छ भने पब्लिक ट्रान्सपोर्ट युज गर्नु होला। आफ्नै गाडीभन्दा पनि पब्लिक ट्रान्सपोर्ट नै सस्तो पर्न जान्छ तपाईँहरूलाई त्यहाँ। अर्को हेल्थ इन्सुरेन्स गर्नु होला। तपाईँ त्यहाँको रेसिडेन्ट भइसकेपछि तपाईँले फ्रेन्च हेल्थ केयर सिस्टममा एप्लाई गर्न सक्नुहुन्छ। जहिले पनि कुनै सपहरू छिर्दै हुनुहुन्छ भने तपाईँ त्यहाँको गुड डे भन्ने भाषा बोन्ज्योर भनेर भनिन्छ, त्यो भन्नु होला मानिसहरूलाई। त्यो भन्दाखेरि तपाईँलाई हेर्ने दृष्टिकोण नै अलिकति फरक हुन जान्छ, अलिकति राम्रो हुन जान्छ। अब केही कुरा एभोइड गर्नुपर्ने कुरा फ्रान्समा है त, तपाईँ इङ्ग्लिसमा मात्र कुरा नगर्नु होला। फ्रेन्च पिपुलहरूले इङ्ग्लिसमा बोले पनि तपाईँ फ्रेन्चमै बोल्ने ट्राई गर्नु होला, सो that तपाईँलाई पछि ल्याङ्ग्वेजको लागि पनि केही प्र्याक्टिस हुनेछ। एभोइड बिङ लेट, लेट नहुनु होला, पङ्क्चुअलिटी आफूमा कायम गर्नु होला। जुनै पनि ठाउँमा जाँदाखेरि पङ्क्चुअल टाइममा पुग्नु होला। अर्को टिपहरू धेरै नदिनु होला। रेस्टुरेन्टहरू जाँदाखेरि तपाईँले टिप धेरै नदिनु होला, किन भन्दा रेस्टुरेन्टहरूमा तपाईँको सर्भिस चार्ज काटिरहेको हुन्छ, सो तपाईँको बिल धेरै हुन जान्छ पछि। सो टिपहरूमा एभोइड नै गर्नु होला। सो गाइज, यो रहेको थियो केही basic information about France. So यो भिडियो कस्तो लाग्यो तपाईँहरूलाई? केही न केही त तपाईँहरूलाई इन्फर्मेटिभ नै भयो होला, केही थाहा नभएको कुरा पनि थाहा पाउनु होला, कतिपय कुरा तपाईँहरूलाई नै पहिल्यै थाहा थियो होला। यो बेसिक नलेज एबाउट फ्रान्स हो। सो अर्को भिडियोमा फेरि भेटौँला। यो भिडियो फ्रान्सको बारेमा रह्यो, अब अर्को कन्ट्रीको बारेमा म फेरि पनि लिएर आउनेछु। So thank you so much for watching, see you in next video. यदि भिडियो मन पऱ्यो भने लाइक गर्नु होला, कमेन्ट गर्नु होला, सेयर गर्नु होला र च्यानललाई सब्सक्राइब पनि गर्नु होला। अर्को भिडियोमा फेरि भेट्छु। Thank you so much. Jay Gorkhe family.